अनि त्यो निकाय है, त्यो आयल निगम घाटामा छ। हेर्नुहोस् त, बडा शोचनीय विचारणीय प्रश्न छ नि त। र्याली जुलुसहरू निकाल्नु पर्यो राजनीतिक दलले, र्याली जुलुस निकाल्नका लागि पेट्रोल हाल्नु पर्यो, पैसा माग्नु पर्यो।
हजुर।
त्यसकारण उनीहरूलाई चुनावमा जुलुस निकाल्नका लागि, उनका गाडीमा तेल हाल्नका लागि, उनीहरूका बाइकहरूमा पेट्रोल फ्युल गरिदिनका लागि हामी जनताले किन ट्याक्स तिर्नुपर्ने भने क्या? तपाईँलाई थाहा छ, कुनै पनि नेपालको व्यक्तिले पेट्रोल, डिजेल, मट्टीतेल खाने सिलिन्डर उधारो लिएको कहीँ देख्नु भएको छ? 83 रुपैयाँमा चाहिँ तपाईँको चाहिँ किनेर 136 रुपैयाँमा पेट्रोल बेचिरहेछ। अझ भन्छ आयल निगम हामी 17 रुपियाँ घाटामा छौँ। अनि उनीहरूलाई चुनाव खर्च उठाउनका लागि जबरजस्त तरिकाले घाटामा छ भनेर जनताको ढाड सेक्न मिल्छ? मन्त्रालयका गाडीहरूमा पनि पैसा लिएर तेल हाल्नु पर्यो क्या। आयल निगमले सबैलाई निःशुल्क दिनुपर्छ भन्ने छ, ठेक्का लिएको छ। उनीहरूलाई निःशुल्क इन्धन जति चाहियो त्यति हालिदिने। अझ कुपन काटिन्छ है, कुपन काटेर यति लिटर तेल चाहिँ। संसदीय व्यवस्थाका भिखारीहरूको हार नै नेपाली जनताको मुक्ति हो क्या। जबसम्म संसदीय व्यवस्थाको अस्थिरता, संसदीय व्यवस्थाको वितृष्णा, संसदीय व्यवस्थाका फोहोरी सुँगुरहरूलाई हामी लात्ताले भकुरेर तह लगाउँदैनौँ, तबसम्म यिनीहरूले करप्सन गर्न, भ्रष्टाचार गर्न छाड्दैन। यिनीहरू त प्रोटेक्टिभ हो नि त आयल निगम त।
दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ युवा नेता हेमराज थापा। नेपाल सरकारले एक हप्तामा लगभग दुईचोटि पेट्रोल, डिजल र सिलिन्डर ग्यासको भाउ अत्यधिक चरम पुग्ने गरी चाहिँ भाउ बढाएको छ। नेपाली जनतालाई यो समयमा नेपाल सरकारले गर्न खोजेको के, एक त चुनाव पनि नजिकिँदैछ, नेपाल सरकारले आम नेपाली जनताको ढाड सेकिने गरी सामानहरूको बजार भाव मूल्य अत्यधिक बढाइराखेको अवस्था छ। यिनै समसामयिक विषयमा रहेर छलफल गर्नको लागि मेकिङ नेपाल मिडियामा हेमराज सर हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
नेपाल सरकारले एक हप्तामा दुईचोटि पेट्रोल, डिजल र सिलिन्डरमा भाउ बढाइसकेको छ। तपाईँले यसलाई कसरी निहाल्नु भएको छ?
एउटा महत्त्वपूर्ण कुरा जस्तो ऊर्जाको स्रोत अथवा इन्धनका सोर्सेसहरू जो हाम्रो देशभित्र भनौँ न अथवा उत्खनन छैन अथवा खानी छैन वा छैन, बाहिरबाट हामीले ल्याउनुपर्छ र जो नभई नहुने कुरा पनि हो कुनै पनि राज्यका लागि।
हजुर।
अब अहिले इलेक्ट्रिसिटीको कुरा चलिरहेको होला, बिजुलीको कुरा चलिरहेको होला वा कैयौँ कुराहरू चलिरहेको होला, नभई नहुने कुरामाथि राज्यले जबरजस्त तरिकाले कर थोपरिरहेको छ।
हजुर।
अथवा नेपाल आयल निगम जसले 83 रुपैयाँ लिटर पेट्रोलको कुरा गरौँ किनेर 136 रुपैयाँमा बेच्छ, अझ उसले के तथ्याङ्क निकाल्छ भने हामी 17 रुपैयाँ घाटामा छौँ भन्छ।
हजुर।
र कतिपय धेरै साथीहरूले अथवा धेरै हामीले सोसियल मिडियामा आफ्ना अभिव्यक्तिहरू दिँदाखेरि, आफ्ना कुराहरू राख्दाखेरि होइन बाइक चढ्नेहरू अथवा बस हुनेहरूलाई यो समस्या हुने हो, हामीलाई के को समस्या भनेर भन्नुहुन्छ।
हजुर।
तर यसको डाइरेक्ट असर पब्लिकमा नै पर्छ है। बाइक एउटा पाटो होला, ल पब्लिक ट्रान्सपोर्टेसनको कुरा गरौँ, डिजेलको मूल्य बढायो, डिजेलको मूल्य बढाउने बित्तिकै उनीहरूले भाडा बढाउँछन्, त्यो भाडाकोबाट असुल्ने हो हामीबाट।
बा।
अर्को जाउँ ढुवानीका साधनहरू, ट्रक ट्र्याक्टर जे पनि होला, त्यसमा लाग्ने इन्धनको मूल्य बढ्यो, त्यो बढ्ने बित्तिकै ढुवानी गर्ने साधनको पनि के सामग्रीहरूको पनि के भयो भने मूल्य बढ्यो।
मूल्य बढ।
त्यो मूल्य बढ्ने बित्तिकै तपाईँको चाहिँ नि हाम्रो भान्सामा आउने हरेक सामग्रीको अब के भयो भने मूल्य बढ्यो र हरेक क्षेत्रमा के भयो भने मूल्य बढ्यो। त्यसकारण राज्यले एउटा स्पष्ट नीति बनाउन नसक्नु अथवा आयल निगमले व्यवस्थापन गर्न नसक्नु वा बोनसका लागि काम गर्नु, उनीहरूले वर्षमा एकचोटि दुईचोटि बोनस बाँडिरहेका हुन्छन् त्यहाँका कर्मचारीहरू। अझ तपाईँ अस्ति मात्रै
त्यही त, यो नेपाल आयल निगम चाहिँ घाटामा छ भन्छ, त्यहाँका कर्मचारीले वर्षमा दुईचोटि बोनस पाउँछन्।
त्यहाँ हेर्नुहोस्, अझै त्यहाँ आजको एउटा पत्रिकाले लेखेको थियो, तपाईँ बोनसको कुरा हेर्नुहोस् है, भत्ता, दैनिक लुगा धुने कुरा, दैनिक इन्धन, दैनिक कपडा, दैनिक खाजा,
पाउन चाहिँ कसरी पाउँछन्?
कति धेरै कुराहरू उनीहरूले लुटिरहेका छन्। एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा के भने तपाईँले पनि अघि एउटा कुरा झिक्नुभएको थियो, चुनाव नजिकिँदैछ। अब चुनाव नजिकिँदैछ, र्याली जुलुसहरू निकाल्नु पर्यो राजनीतिक दलले।
हजुर।
र्याली जुलुस निकाल्नका लागि पेट्रोल हाल्नु पर्यो, पैसा माग्नु पर्यो। त्यसकारण उनीहरूलाई चुनावमा जुलुस निकाल्नका लागि, उनका गाडीमा तेल हाल्नका लागि, उनीहरूका बाइकहरूमा पेट्रोल फ्युल गरिदिनका लागि हामी जनताले किन ट्याक्स तिर्नुपर्ने भने क्या? अत्यावश्यक कुरामा किन कर बढाइरहेको हो?
तपाईँले यो कुरो गर्दै गर्दा म एउटा क्वेसन जोड्न चाहेँ। पवित्रजीलाई मैले कुनै समय यही पेट्रोल सम्बन्धीको तपाईँको सरकार छ र तपाईँको सरकारले अत्यधिक बढायो भन्दाखेरि यो हाम्रो सरकारले बढाएको होइन, ओलीकै पालामा बढेको चिजलाई खालि उसले चाहिँ ऊ मात्रै काम मात्रै यसो गरेको भन्छ, यो काम चाहिँ ओलीजीले गरेको पनि भन्छन्। र अर्को कुरो तपाईँले के भन्नु, चुनाव नजिकै छ अनि पेट्रोलको यिनै इन्धनको लागि उनीहरूको महाधिवेशन हुँदा पनि आफ्नो गोजीबाट गरेको भन्छन्, तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो अब कसले के भन्यो त्यो एउटा पाटो हो क्या, हामीले कसरी बुझ्ने भन्ने अर्को महत्त्वपूर्ण पाटो हो।
के यो ओलीजीले बढाएको हो त यो तेल पेट्रोल?
अन्तर्राष्ट्रिय बजारमा त्यही तथ्याङ्कै छ नि, म तपाईँलाई देखाइदिन्छु नि के कसको कुन कुन रेटमा कति थियो पेट्रोलको मूल्य भन्ने कुरा त यहाँ आयल निगमकै तपाईँको चाहिँ आयल निगमले प्रकाशित गरेको तथ्याङ्क यहीँ छ।
हजुर।
यहाँ कसको पालामा बढ्यो होइन के भयो भन्नुपर्ने आवश्यकतै छैन नि। 2078 वैशाख 4 गते तपाईँको चाहिँ पेट्रोलको मूल्य 121 रुपियाँ थियो, डिजेलको 104 थियो, मट्टीतेलको 104 थियो होइन, खाना पकाउने ग्यास प्रति सिलिन्डर 1400 थियो होइन। ल अब तपाईँ असार 30 गते चाहिँ 128 थियो, त्यो बेला ओली हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, 111 डिजेलको थियो र मट्टीतेल 111 रुपियाँ थियो, खाना पकाउने ग्यास प्रति सिलिन्डर 1425 थियो। आज कार्तिक 25मा आउँदाखेरि तपाईँको चाहिने 136 रुपियाँ पेट्रोलको पुग्यो, 119 रुपियाँ डिजेल पुग्यो, 119 रुपियाँ मट्टीतेल पुग्यो र 1575 रुपियाँ चाहिँ ग्यासको मूल्य बढेको छ। र कतिपय मान्छेहरूले खाने तेलको मूल्य बढ्यो भन्नुहुन्छ नि, हो खाने तेलको मूल्य बढ्यो। खाने तेलको मूल्य कसरी बढ्यो? एउटा ढुवानी बढ्यो। अर्को महत्त्वपूर्ण कुरा उत्पादनमा यो कसरी जोड दिएको छ अथवा यसलाई यसको भन्सार प्रकरण के हो, त्यो कुरा अन्डरस्ट्यान्डिङ गर्न आवश्यक छ। र इन्धनको स्रोतमा बढाइने जुन तपाईँको चाहिने अथवा जसरी मूल्य वृद्धि हुन्छ, र मैले एउटा भनेको यति धेरै मूल्य वृद्धि गरेर पनि तपाईँलाई थाहा छ कुनै पनि नेपालको व्यक्तिले पेट्रोल, डिजेल, मट्टीतेल, खाने सिलिन्डर उधारो लियो कहीँ देख्नु भएको छ? न कहीँ छ? तर पनि त्यो निकाय है, त्यो आयल निगम घाटामा छ। हेर्नुहोस् त, बडा शोचनीय विचारणीय प्रश्न छ नि त। उसले जति भन्यो त्यति मूल्य पनि तिरेको छ,
तर पनि घाटामा छ।
तर पनि त्यो घाटामा छ। अन्तर्राष्ट्रिय बजारमा प्रति ब्यारेल कति छ, कतिमा नेपालमा बेच्छ? 83 रुपैयाँमा चाहिँ तपाईँको चाहिने किनेर 136 रुपैयाँमा पेट्रोल बेचिरहेछ। अझ भन्छ आयल निगम हामी 17 रुपियाँ घाटामा छौँ। तिनका सामान्य कार्यालय सहयोगीले काठमाडौँमा घर खडा गरेका छन्।
83।
कसरी? आयल निगमको सामान्य कर्मचारीहरूले किन आयल निगममा चाहिँ करारमा कर्मचारी राख्नका लागि राजनीतिक दलले हानथाप गर्छन्? किन आफ्ना मान्छेहरूको त्यहाँ नियुक्ति गर्छन्? ल यहीँनिर अन्त जानु पर्दैन, विद्युत प्राधिकरणमा जाउँ। असल व्यवस्थापकले कसरी भूमिका खेल्छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ नि त। वार्षिक 9 अर्ब रुपियाँ घाटामा जान्थ्यो नेपाल विद्युत प्राधिकरण। आज कति बेनिफिटमा छ, कति चाहिँ बेच्नु परेको छ।
कुनै समय
अझ त्यसमा त चुहावट हुने डर हुन्थ्यो। यो त के ट्याङ्करमा ल्याउने हो, खन्याउने हो, बेच्ने हो, समस्या के छ त? आयल निगमले स्पष्टीकरण दिनु पर्यो नि, कहाँनिर हो समस्या? आफू बोनस खानका लागि, करारमा कर्मचारी पाल्नका लागि, आफ्ना राजनीतिक दललाई इन्धन भरिदिनका लागि, अनि उनीहरूलाई चुनाव खर्च उठाउनका लागि जबरजस्त तरिकाले घाटामा छ भनेर जनताको ढाड सेक्न मिल्छ?
मलाई एउटा प्रश्न कुरा बताइदिनुहोस् त, आज आयल निगम चाहिँ 136 रुपियाँ लिटर हुनुको कारण, प्रमुख कारण चाहिँ के छ?
जनतामाथि कर थोपर्न मिल्छ?
कहाँ कहाँ के के कति कर नेपाली जनताले तिर्नु परेको छ?
अब हेर्नुहोस्, यो त सबै नेपाली जनताकै करबाट हो नि भने के। आयल निगममा है, आयल निगमले एउटा तथ्याङ्क अनुसार 83 रुपैयाँमा किन्यो, पेट्रोलको मात्रै कुरा गरौँ है त, 83 रुपैयाँमा पेट्रोल किन्यो 1 लिटर। र अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्यो, 83 रुपैयाँमा पेट्रोल किन्यो 1 लिटर होइन। अनि त्यो नेपाल आइपुग्दासम्म कसरी 136 रुपियाँ भयो भन्नुहोस् न? आयल निगमका आफ्ना ट्याङ्कर छन्, आयल निगमले आफ्नो के अरे सरकारी त्यो के एउटा संयन्त्र हो त्यो त होइन, एउटा निकाय हो नि त, सरकारी निकाय हो नि त होइन। त्यसको भवन फ्री छ, त्यसका कर्मचारी तलब खाइरहेछन्, त्यो घाटामा जाने अर्गनाइजेसन पनि होइन।
यो नेपाल आयल निगम नेपाल सरकारको मातहतमा छ कि छैन?
अनि कसको मातहतमा छ त?
त्यहाँ त्यसको प्रमुख त सरकारले नियुक्ति गर्छ, आयल निगम प्रमुख, बुझ्नुभयो नि? सरकारले त्यसका कर्मचारीहरूलाई चाहिँ नियुक्ति गर्छ क्या त्यहाँ।
त्यो त अचम्म बुझ्न नसकेको नेपाल सरकारको मातहतमा भएका चिज जति चाहिँ सबै घाटामै हुनुपर्ने, नेपाली जनताले तिरेको कर चाहिँ जान्छ कहाँ?
समस्या यहीँनिर छ होइन, समस्या हो त्यही त भने कर कहाँ जान्छ भने नेताहरू पाल्नमा जान्छ, आयल निगमका कर्मचारीहरूलाई पाल्नमा जान्छ।
अझ नेपाली जनता चाहिँ एउटा जापानिजले 1 रुपियाँ पैसा बढ्यो भने त्यो सामान खरिद गर्दैन, रुनुपर्छ त्यस पछाडि व्यापारीले।
अनि हो नि, हो नि, हो नि।
हाम्रो नेपालमा जति धेरै सामानको भाउ बढ्छ त्यति धेरै बिक्री पनि बढ्छ। यो के भएको?
पब्लिकहरू
यो तपाईँहरू जस्ता चाहिँ एउटा चाहिँ बुद्धिजीवीहरूले बुझाउन नसक्नु भएको हो या?
होइन, यो एउटा लङ टर्म प्रोसेस हो क्या, यो एकैचोटि हुने सठिक समयमा भइहाल्ने भन्ने प्रक्रिया होइन। जनतालाई बाध्य पारिएको छ होइन। एउटा ठुलो सङ्ख्यामा मान्छेहरू आज पनि राजनीतिक दलप्रति आस्था राख्नुहुन्छ र आफ्नो नेताहरूले गरेको निर्णयको विरुद्धमा जान सक्नु हुँदैन। एउटा ठुलो युवा जमात त्यता पनि छ। भर्खर युवाहरूले विमति राख्न सुरु गरेका छौँ अथवा विद्रोही चेत पाल्न सुरु गरिरहेका छौँ, हो कि होइन भन्नुहोस् त? भर्खर भर्खर भयो नि त, न त राजनीतिक दलका कार्यकर्ताहरू मात्रै हुन्थ्यो नेपालमा। त्यसकारण टाइम लाग्छ। तर कुरा के हो भने पब्लिकले बुझ्नु पर्यो। आज एउटा पेट्रोलको मूल्य बढ्यो, डिजेलको मूल्य बढ्यो वा इन्धनको मूल्य बढ्यो, हामीले खरिद गर्ने त हो नि, के छ 2 रुपियाँ बढाए त हो नि, 3 रुपियाँ बढेको त हो नि भन्नु मात्रै समस्याको समाधान होइन नि त। पब्लिकले कहिले बुझ्ने? हामीले भन्यौँ नि किन अत्यावश्यक वस्तुहरूमा आवश्यकताभन्दा बढी कर थोपर्नु पर्यो?
हजुर
नथोपरौँ न। 83 रुपियाँमा किन्यो कति पर्सेन्ट ट्याक्स लिने हो? 1% 2% लियोस्, 100 रुपियाँमा बेचोस् न, बोनस नखाउन् न, फ्रीमा तेल आयल निगमले कसैलाई नदियोस् न, 1 रुपियाँ पनि सरकारलाई ट्याक्स नबुझाओस् न।
हजुर,
आयल निगमको प्रमुख बन्नका लागि करोडौँ रुपियाँ सुटकेसमा हालेर आपूर्ति वाणिज्य मन्त्रीलाई अथवा सरकारका मान्छेलाई बुझाउन जानुहुन्छ। अब त्यो असुल गर्नु परेन। असुल कहाँबाट गर्ने भन्दाखेरि यही विभिन्न तथ्याङ्कहरू देखायो, यता देखायो, उता देखायो, यहाँ बढ्यो भन्यो, त्यहाँ भन्सार यति भन्यो, मर्मत खर्च यति भन्यो, पोल्युसन खर्च यति भन्यो, फेरि कुनै बेला अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्ला त्यसलाई समायोजन गर्नका लागि यति रुपियाँ छुटाउने बहानाका नाममा होइन, त्यो नाममा चाहिँ जनताको टाउकोमा चाहिँ तपाईँको चाहिँ ऋण थोपरेको छ। अनि अझ हामी घाटामा छौँ भनेको छ। कसरी घाटामा छन्?
त्यही त अचम्म।
घाटामा हुने मान्छेहरू चिल्ला गाडीमा हिँड्छन्, घाटामा हुने मान्छेले बोनस खान्छन्, घाटामा हुने मान्छेहरूका चाहिँ काठमाडौँमा चाहिँ त्यही करारमा के अरे तपाईँको चाहिँ नियुक्ति हुने कर्मचारीहरू हानथाप गरेर नियुक्ति हुन्छन् अनि करोडौँका बङ्गला ठड्याउँछन्। झुट बोल्ने जनतालाई सफेद झुट बोलिरहेका छन् क्या उनीहरूले।
यी सफेद झुट बोल्ने व्यक्तिहरूलाई कठघरामा चाहिँ कसरी ल्याउन सकिन्छ? कुनै समय आउला?
आउँछ, हामी त्यसैका लागि लागिरहेको, हो। आज पनि हामी के भनिरहेका छौँ भने जबसम्म राजनीति सुध्रिँदैन, कल्याणकारी हुँदैन, किन दिनु पर्यो? प्रधानमन्त्रीको गाडीमा पनि पैसा लिएर तेल हाल्नु पर्यो नि, मन्त्रालयका गाडीहरूमा पनि पैसा लिएर तेल हाल्नु पर्यो क्या। आयल निगमले सबैलाई निःशुल्क दिनुपर्छ भन्ने छ, ठेक्का लिएको छ, उनीहरूलाई निःशुल्क इन्धन जति चाहियो त्यति हालिदिने। अझ कुप्पन काटिन्छ है, कुप्पन काटेर यति लिटर तेल चाहिँ, यो जुन सिस्टम छ यो सरासर गलत छ क्या, रङ छ, यसले राजनीतिलाई विकृत बनाइरहेको छ।
त्यही त मलाई एउटा कुरो अर्को बताइदिनुहोस् त, जस्तै चाहिँ नेपाल आयल निगमले 33% चाहिँ भन्सार कर लगाउँछ पेट्रोलमा, 11% चाहिँ पूर्वाधार विकास कर भनेर लगाउँछ, एउटा चाहिँ तपाईँलाई चाहिँ 9% तपाईँलाई चाहिँ सडक मर्मत भनेर चाहिँ त्यहाँ कर लगाइएको छ, 3% भइपरि आउने यही मूल्य वृद्धि हुन्छ भनेर स्थिरता राख्नको लागि 3% कर लगाइएको छ भने 1% प्रदूषण नियन्त्रणको लागि भनेर यत्रो ठुलो रकमको तपाईँलाई चाहिँ कर लगाइएर करको दायरा बढाएको बढाइ बढाएको बढाइ नेपाली जनतालाई मारेको मारे, यत्रो कर लगाउँदा पनि यही सस्ता घाटामा जानुपर्ने कारण के ल बताइदिनुहोस् त मलाई।
कर हो। अनि यो त करप्सन भने क्या, ठुलो करप्सन, भ्रष्टाचार, राजनीतिक दलको संरक्षण।
यहाँ केही विज्ञहरूले त के पनि भनिराख्नु भएको छ नि, नेपाल सरकारले 70 रुपियाँमा पेट्रोल बेच्दाखेरि पनि नेपाल सरकारलाई फाइदा हुन्छ, घाटा हुँदैन भनिरहेछ
मैले भने नि त्यही त त्यो केही त्यो अलि अगाडिको एउटा तथ्याङ्क हो। तपाईँले भन्नुभयो नि 33% कर इन्धनमा थोपर्न आवश्यक छ नेपाली जनताको त्यो औकात हो, त्यो हैसियत हो।
छ नेपाली जनतालाई, जबकि भूपरिवेष्टित राष्ट्र भनेर त हामीहरूलाई सहुलियत दरमा पेट्रोल दिएको छ।
ओ त्यो हामी के भनिरहेका छौँ भने हो तपाईँले भन्नुभयो नि डाइरेक्ट हामी ल्याउन सक्दैनौँ, हाम्रोमा आउँदैन भनेर इन्टरनेसनल एउटा पोलिसी, एउटा इन्टरनेसनल रुल निर्माण गरिएको छ। तपाईँले ल्यान्डलक कन्ट्रीहरूलाई कसरी बेच्ने त्यसका आफ्ना खाले सामरिक अथवा त्यसका आफ्ना खाले जियोपोलिटिक्स महत्त्वहरू छन् होइन। अनि तपाईँले भन्नुभयो पोल्युसन खर्च, कहाँ चाहिँ पोल्युसन नियन्त्रण भएको छ? 7% कर ट्याक्स तपाईँको चाहिँ मेन्टेनेन्सका लागि रोड मेन्टेनेन्सका लागि भन्नुभयो नि, होइन होइन, जुन 9% चाहिँ त्यो चाहिँ त्यहाँ थोपरिएको छ, यसको जिम्मा सरकार के अरे जनताको थाप्लोमा हाल्नुपर्छ यो।
90%, 9%।
अझ त्यो अर्गनाइजेसन घाटामा छ। आयल निगमले कहाँ चाहिँ रोड मेन्टेनेन्स गर्यो, कुन चाहिँ पोल्युसन कन्ट्रोल गर्यो,
पूर्वाधारका विकास कहाँ कहाँ गरे?
पूर्वाधार विकास चाहिँ कहाँ डेभलपमेन्ट गर्यो त उसले भन्दाखेरि आयल निगमका केन्द्रीय कार्यालयहरू हेर्न जाउँ, भत्किन लागेका छन्, त्यहाँ जाली पुरिएका छन्, धमिला छन्, मैला छन् तिनीहरू, होइन। अनि चुहावट गरेका छ ठाउँ ठाउँमा, मिसावट गरेको छ, मिसावट गरेको पेट्रोल बेचेको छ। अनि यत्रो ठुलो कर किन भने क्या? एउटा कुनै बेला भन्छ नि मान्छेले, अघि मैले एउटा पोस्ट हालेको थिएँ, त्यसमा एकजना युवा लेख्नुभएको थियो, यहाँ हजारौँ छोटा जो पाल्नु छ, छोटा के भन्छन् यिनीहरू, छोटा हात्ती राजा के के भन्नुहुन्छ होइन, ती गाउँ गाउँका त के भन्छ नि प्रदेश प्रदेशका यिनीहरू, अब खुवाउनु पर्यो।
छोटा हात्ती मुख्यमन्त्रीहरू
त्यो खुवाउनका लागि पेट्रोल, डिजेल, मट्टीतेल, ग्यासमा चाहिँ तपाईँको चाहिँ 33-33% कर थोपरिएको छ। त्यो मालदार मन्त्रालय भन्छ क्या, त्यो झगडा हुन्छ नि त्यो मन्त्री बन्नका लागि पनि हामथाप हुन्छ, मालदार चाहिँ नियुक्ति क्या
भन्सारमा एउटा पिउन गएर करोड रुपियाँ खर्च गरे पनि भन्सारको पिउन हुन ऊ खोज्छ।
होइन। भनिसकेपछि त्यसकारण यो सबै सिस्टम कहाँ कहाँ जोडिएको छ भने राजनीतिसँग जोडिएको छ क्या, पोलिटिक्ससँग जोडिएको छ। र हामीले के भनेका छौँ भने जुन संसदीय व्यवस्थालाई यिनीहरूले मागी खानु भाँडो बनाएका छन् र संसदीय व्यवस्थाका भिखारीहरूको हार नै नेपाली जनताको मुक्ति हो क्या। जबसम्म संसदीय व्यवस्थाको अस्थिरता, संसदीय व्यवस्थाको वितृष्णा, संसदीय व्यवस्थाका फोहोरी सुँगुरहरूलाई हामी लात्ताले भकुरेर तह लगाउँदैनौँ, तबसम्म यिनीहरूले करप्सन गर्न, भ्रष्टाचार गर्न छाड्दैन। यिनीहरूद्वारा प्रोटेक्टिभ हो नि त आयल निगम त, यिनीहरूद्वारा संरक्षित हो। जनता र देशको माया कसलाई छ यहाँ? आज हेर्नुहोस् त, महँगीले आकाश छोएको, जनताले खान पाउँदैनन्। 100%, 200%ले महँगी बढेको छ यो पछिल्लो 5-6 महिनाको ड्युरेसनमा 200%ले महँगी वृद्धि हुनु भनेको चान्चुने कुरा हो।
त्यही त। मलाई एउटा मैले कुरा होइन, मैले एउटा कुरा बुझ्न नसकेको, एउटा पेट्रोलको भाउ बढ्दाखेरि सारा चिजको भाउ बढ्छ, सारा चिजको, खाद्यान्नदेखि लिएर चाहिँ तपाईँलाई चाहिँ
सही कुरा हो यो त, इन्धनको भाउ बढ्दाखेरि हो। एभ्रिवेयर भन्नुहोस् न, कहाँबाट सब चिजमा भाउ बढ्यो।
सबै चिजको भाउ बढ्छ
अब पानी पनि उसमा बोकेर ल्याउनु पऱ्यो। काठमाडौँको कुरा गरौँ, त्यो गाडीमा हात्ती गाडी केमा हो, कोठामा आउँदा भाउ बढ्यो
हो। तर नेपाली जनता किन सजग हुन सकेका छैनन्? सरकारलाई गएर कला कठालो किन समात्न सकेका छैनन्? विभिन्न तपाईँलाई हामीहरूले छोटे राजा त पालेका छौँ, ती छोटे राजालाई गएर चाहिँ गलहत्या पारेर त्यहाँबाट घिसार्न आम नेपाली जनताले किन सकेका छैनन्?
होइन। कतिपय
तेरो सरकारले यो गलत काम गर्यो, हामी सक्दैनौँ अब भनेर
जनता बाध्यतामा पनि हुन्छ, जनतालाई लिड गर्ने मान्छेहरूले यसको नेतृत्व गर्ने हो। र हामीले के भनेका छौँ भने
जानी जानी जनता पनि अबुझ बनेका हुन् कि? नेपाली जनताहरूलाई तपाईँहरूले के भन्नुहुन्छ?
अब सुन्नुहोस् होइन, पब्लिकको हकमा चाहिँ मेरो बुझाइ अलिकता फरक छ क्या। पब्लिक तपाईँको चाहिँ कहिल्यै पनि पब्लिकलाई वा जनतालाई जुन तरिकाले प्रशिक्षित गर्यो, जे कुरा सिकायो त्यो बुझ्ने हो क्या उहाँहरूले। लार्जेस्ट यो संसार, नेपालमा मात्र होइन संसारभरि नै त्यही हुन्छ। तर जो पब्लिकलाई जसले लिड गरिरहेको छ त अहिलेको समयमा केही हदसम्म हामीलाई पनि जनताले विश्वास गर्नुहुन्छ हो। तर हामीले जबसम्म लिड गर्दैनौँ, हामी जबसम्म सही हुँदैनौँ, यो हामी भन्नाले म मात्रै होइन, सिंहदरबारभित्र बस्ने मान्छे पनि, बालुवाटारभित्र बस्ने मान्छे पनि, संसद भवनभित्र बस्ने मान्छे पनि, हामी जबसम्म सही हुँदैनौँ, हामी जबसम्म सत्य हुँदैनौँ, हामी जबसम्म इमान्दार भएर नेसन र राष्ट्रका लागि काम गर्दैनौँ, तबसम्म पब्लिकले त विचार के गर्ने? लिड गर्ने मान्छे सत्य हुनु पऱ्यो नि त। यस्तो यिनीहरूको विद्यार्थी सङ्गठनले आन्दोलन गर्छन्, थाहा छ नि तपाईँलाई। हिजो आज आन्दोलन चलिरहेका छन्, हिजो पुत्ला पनि जलाइरहेका थिए, अब सक्यो। आज चाहिँ कसैले आयल निगम घेराउ गरेका थिए। अब उनीहरूले के गर्छ भने मूल्य बढाएर 136 रुपियाँ पुगायो, एक हप्तामा दुईचोटि मूल्य वृद्धि गर्यो, 130बाट 136 पुगायो। अब उनीहरू जान्छन्, आन्दोलन गरे जस्तो गर्छन्, उसलाई 1 रुपियाँ घटाए जस्तो गर्छन्। त्यो बापत यिनीहरूले के गर्छन् भने करोडौँ रुपियाँ खान्छन्, हो करोडौँ रुपियाँ लिन्छन्। मतलबै भएन नि, त्यो त एक घन्टामा उठ्ने कुरा हो। देशैभरिबाट एक घन्टामा 1 करोडभन्दा बढी उठ्छ, मतलबै भएन क्या। ट्याक्स छ त 33% भन्सार ट्याक्स छ, it's not joke क्या। 33% एउटा चाहिँ तपाईँ हामीले तिर्नुपर्छ, त्यसको ट्रान्सप्यारेन्सी, त्यसको हिसाब किताब, त्यसको पारदर्शिता कहीँ पनि छैन। र यस्तो अवस्थामा यिनीहरूले पब्लिकलाई झुक्क्याइरहेका छन्। र हामी के भनिरहेका छौँ भने अब यसको मूल जड भनेको कहाँ के गर्ने भन्ने क्या। न्यायालयमा भयो बोल्ने, एमसिसी भयो बोल्ने, लिपुलेख लिम्पियाधुरा भयो बोल्ने, बलात्कार भयो बोल्ने, पेट्रोलको पदार्थको मूल्य वृद्धि भयो बोल्ने, अर्को विदेशी नागरिकलाई नेपाल ल्याऊ भन्ने, विदेशमा अल्पत्र बोल्ने, यो सबै संयन्त्र बालुवाटार र सिंहदरबारद्वारा कन्ट्रोल छ, नियन्त्रित छ र गलत त्यहाँबाट भइरहेको छ भने अब हामीले के भनेका छौँ भने बदल्ने त्यहाँबाट हो क्या। अब अब यिनीहरू चुनावी प्रक्रिया मार्फत यिनीहरू जितेर आएका हुन् भने हामी पनि चुनावी प्रक्रिया मार्फत नै गएर यिनीहरूलाई चाहिँ परास्त गरेर एउटा नागरिकहरूको सत्ता, नागरिकहरूको आवाज सुन्ने, नागरिकहरूलाई न्याय दिने सरकार सत्ता निर्माण गर्नका लागि अब हामीले लाग्नुपर्छ भन्ने विश्वास चाहिँ त्यो कुरा चाहिँ अब पब्लिकलाई हामी बुझाइरहेका छौँ। आज अब हामी छलफल र परामर्श गरिरहेका छौँ।
त्यही त, प्रत्येक वर्ष नेपालमा बजेट भाषण हुन्छ, प्रत्येक वर्ष 13 देखि 20% चाहिँ भाउ बढ्छ। यो अनियन्त्रित भाउ बढ्छ। विदेश म पनि केही राष्ट्रहरूमा घुमेर आएँ, अनियन्त्रित तरिकाले कहिले भाउ बढेको देखिँदैन। हाम्रै राष्ट्रमा मात्रै चाहिँ प्रत्येक वर्ष अनियन्त्रित तरिकाले भाउ बढ्नुको
तपाईँले अघि भन्नुभयो नि, एक पैसा भाउ बढे पनि त्यो देशमा हङ्गामा मच्चिन्छ भन्नुभयो, जापानमा, अमेरिकामा, अस्ट्रेलियामा, होइन?
हो, सामान खरिद गर्दैनन्।
त्यहाँ मान्छेहरूले चाहिँ त्यसको सशक्त प्रतिवाद गर्छन्, प्रतिकार गर्छन्, त्यसको लेखाजोखा गर्छन्, त्यसको एजावल विवरण माग्छन्, कहाँ निर्माण भएको, कति बिचौलियाले कति खायो, दलालले कति खायो, उत्पादन लागत कति, त्यसको ट्रान्सपोर्टेसन कस्ट कति, हाम्रो घरसम्म आइपुग्दाखेरि कति भन्ने एक एक हिसाब किताब त्यहाँको स्टेटले, त्यहाँको राज्यले, त्यहाँको नागरिकले माग्छन्। हामी त औषधिको पछाडि एक्सपायर हो कि अनएक्सपायर हो त्यो पनि हेर्दैनौँ क्या राम्रोसँग। यो समस्या छ नि त, किनकि त्यस्तै छ बिचरा, हामीलाई धेरै पढ्न पनि आउँदैन हो।
हो।
अब जो पढ्नेले अलिकता जो अन्डरस्ट्यान्डिङ छन्, जो इलिट छन्, उनीहरू खाँदै खाँदैनन्। अब केपी बालुवाटार सिंहदरबारतिर बस्ने मान्छे नेपालको भात पनि खाँदैनन्, नेपालको पानी पनि खाँदैनन् भन्ने जस्तो क्या, उनका लागि स्पेसल आउँछ। अब बिचरा जो हामी पब्लिक हो, जो साधारण हो, त्यो बल्ल बल्ल तपाईँ हामी पनि अलिअलि कहिलेकाहीँ हेर्छौँ होला, होइन? भनौँ न एउटा नर्मल हाम्रो त्यो पहिलादेखिको नै जुन बानी छ, यो बानीले पनि तपाईँ हामीलाई के गर्यो भने डम अलिकता चाहिँ लाटो बनायो क्या, अलिकता कमजोर बनायो। कतिपय साथीहरू के भनिराखेका छन् भने उनीहरू सरकारको समर्थन गर्नुहुन्छ होला, ए भारतमा यति पुगेको छ, अमेरिकामा यति पुगेको छ, अनि यहाँ झुट बोल्ने भन्छन्। हो, अमेरिकाले ट्याक्स बढाएको होला है, भारतले बढाएको होला, तर उनीहरूले आफ्नो नागरिकलाई के दिएका छन् भने त्यो बराबरको सेवा सुविधा पनि दिएको छ नि त।
हो, कुरा त त्यहाँ आउँछ नि त।
33% डिजेल, पेट्रोल र ग्यासमा ल कर बढायो, बढाएर 136 पुगायो, होइन? अन्तर्राष्ट्रिय बजारमा प्रति ब्यारेल मूल्य कति छ, हामीले खरिद्दाखेरि कति रुपियाँमा ल्याउँछ भन्ने कुरा त प्रष्ट भनेको छ नि त। आयल निगमले भनेको हो, मैले भने होइन नि, त्यो कुरा आयल निगमले भनेको कुरा हो नि त। त 83 रुपियाँमा किनेको पेट्रोल 136 रुपियाँमा उसले बेचिरहेको छ, कहाँ गइरहेको छ त त्यो बिचको पैसा? त्यो 56-57 रुपियाँ चाहिँ कहाँ के भइरहेको छ भने क्या, अझ 17 रुपियाँ घाटामा छ, राज्यले चाहिँ तिर्नुपर्छ त्यो, बुझ्नुभयो नि? त्यो घाटा त पूर्तिपूर्ति गर्नु पऱ्यो नि त। भनिसकेपछि
एक लिटरमा ल्याएको भन्दा 53 रुपियाँले बढी लिएको छ नेपाल सरकारले, ल्याएको भन्दा 53 रुपियाँ बढी लिएको छ।
अनि
53 रुपियाँ प्रति लिटर बढी लिँदाखेरि पनि आज नेपाल आयल निगम 2 अरबको घाटामा छ भन्छ।
मैले के भन्दैछु तपाईँलाई भनेदेखि, उसले जुन तरिकाले जनतालाई ढाँटिरहेको छ अथवा जनतालाई ठगिरहेको छ, ठगेकै हो नि यो त।
यो विश्लेषकहरूले पनि सही मूल्याङ्कन गरेर बजारमा नेपाली जनताको मानसपटलमा सही शब्द पुगाउन सकेको छ कि छैन, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब विश्लेषक पनि पार्टीका छन्, अब त्यो कहाँ सही छ भने यहाँ त वकिल न्यायाधीश पनि पार्टीका छन्, त्यहाँ झगडा भइरहेको छ, हानाहान भइरहेको छ, न्यायालयमा समस्या छ, अन्तको त कुरै छोडिदिनुहोस् तपाईँ। अब विश्लेषक त राजनीतिक दलका पार्टीबाट पैसा खाएर भारतको विश्लेषण गर्नेले भारतबाट खाने, चाइनाको विश्लेषण गर्नेले चाइनाबाट खाने, युरोपियन युनियनको विश्लेषण गर्नेले उताबाट खाने, उसले उताबाट खाने, आयल निगमको राम्रो लेखिदियो भने आयल निगमबाट खाने, अर्को के वायुसेवा निगमको राम्रो लेख्यो भने त्यहाँबाट खाने, परिपाटी हुन्छ। अब विश्लेषक पनि त्यही हुन्, ती स्वार्थले भरिएका मान्छे जो त्यो सम्बन्धी विज्ञता हासिल गर्यो भनेका छन्, त्यो विज्ञता हासिल गर्न त्यो पढ्नका लागि त्यही खर्च लिएर त्यहीँ गएका हुन्छन्, त्यसकै राम्रो विश्लेषण गर्ने हो। जनताको पक्षमा त कसले विश्लेषण गर्छ? जनताको पक्षमा विश्लेषण गर्नेलाई त गाली गर्छन् यहाँ, होइन? आउँदैन बिचरा सोझो जनताले के दिने त? पेटोलियम पदार्थको मूल्य वृद्धि हुनु हुँदैन है, यति रुपियाँमा अन्तर्राष्ट्रिय बजारमा किनेको, यति पर्सेन्ट भन्सार, यति पर्सेन्ट ढुवानी खर्च, यति पर्सेन्ट राज्यले कटौती गरेको, यति पर्सेन्ट यसमा काटेको, यो गर्नु हुँदैन, यो नल्याउ भन्यो भने अन्त त्यसलाई त दुश्मन बनाउँछन्, त्यस्तो भन्नेहरूलाई पावरफुल बन्न दिँदैनन्। र त्यसकारण मैले अघि तपाईँलाई के भन्दै थिएँ भने, जसरी यो भारतमा बढ्यो, अमेरिकामा बढ्यो भन्नुहुन्छ नि, ट्याक्स बढ्यो, ट्याक्स बढे बराबरको के हामीले सेवा सुविधा पायौँ त? के हाम्रो स्वास्थ्य अवस्थाको स्तर उन्नति भयो? के हाम्रो शैक्षिक स्तर उन्नति भयो? के हाम्रा युवाहरू विदेश जान रोकिए? के कृषिमा आधुनिकीकरण भयो? के सडकको स्तर उन्नति भयो त भन्दाखेरि भएन। ट्याक्स बढायो 33%, अब के भयो? 33% ट्याक्स लियो आयल निगमले, अब के भयो? बोनस बढ्यो, अब काठमाडौँमा उसको घर थपियो, इन्धन खर्च उसले बढायो, आफ्नो नेतालाई बढी पैसा दियो, आफ्नो नेतालाई चाहिँ अब बाँडेर आगामी चुनावमा कति कति हजार लिटर चाहिँ तेल हालिदिने त्यो भयो होइन, उनीहरूका गाडी रिजर्भ गराइदिने, अनि त्यो पैसा सोझा साझा जनताबाट असुल्ने। त्यसकारण हामीले के भनेका छौँ भने यो गलत छ, नल्याऊ, ट्याक्सै नल्याऊ, ढुवानी खर्च मात्रै ल्याऊ इन्धनमा, ल किन चाहियो ढुवानी खर्च ल्याऊ, 1 रुपियाँ बेनिफिट ल्याऊ कर्मचारीलाई तलब खुवाउन, त्यति भयो भने पुग्छ। अनि विक्रेता जो हो उसले 1 रुपियाँ 2 रुपियाँ बेनिफिट खानु पर्ला बेचे बापत भनौँ न, अब त त्यो के भन्छ आइल स्टोर निर्माण गरे बापत पर लिटरमा त कति त 1 लिटरको ढुवानी कति? ल मानौ 83 रुपियाँमा किन्यो, ल 83 रुपियाँबाट तपाईँले नेपाल ल्याउन कति रुपियाँ लाग्यो? 2 रुपियाँ 3 रुपियाँ 1 लिटरमा कति लाग्यो? 85 होइन? 1 रुपियाँ कर्मचारीलाई तलब खानका लागि ल्याऊ 1 लिटरबाट होइन, 2 रुपियाँ बेनिफिट खानका लागि ल्याऊ, 1 रुपियाँ मेन्टेनेन्स खर्च ल्याऊ, 90-95 रुपियाँमा दिए के फरक पर्यो? त्यो ट्याक्स किन तिर्ने हामीले राज्यलाई? कसका लागि तिर्ने? आयल निगमले आफ्नो कर्मचारी तलब खुवाउनका लागि 1 रुपियाँ लियोस्, ल आफ्ना साधनहरू मेन्टेनेन्स, तेल बोक्ने साधन मेन्टेनेन्स गर्न 1 रुपियाँ लियोस् 1 लिटरबाट भन्दैछु है मै पर 1 लिटरबाट होइन। अनि अरू के हो त? ल बोनसका लागि 1 रुपियाँ लियोस्। अनि यो 33% यो खर्च, 9% पूर्वाधार खर्च, 7% यो खर्च, 3% अर्को खर्च, 1% यो खर्च गरेर चाहिँ 136 रुपियाँ पुगाउने, अनि त्यसबाट कपाकप बोनस खाने, काठमाडौँमा घर निर्माण गर्ने, पार्टीका कार्यकर्तालाई डिजेल पेट्रोल हाल्न दिने, अनि आफ्नो पोलिटिकल नियुक्ति गर्ने, करारमा कर्मचारी राख्ने। कति अघि म ठ्याक्कै बिर्सेँ, अघि मैले हेरेको थिएँ एउटा तथ्याङ्क, कतिजना त्यहाँ करार कर्मचारीहरू छन्, त्यत्तिकै बिना कामका थोपरेर राखेका तिनीहरूलाई जागिर खुवाउनका लागि चाहिँ करार नियुक्ति गरिदिएका पार्टीले, यतिजना काङ्ग्रेसको भागबाट, यतिबाट, यो केपी ओलीको पालामा यति, उसको पालामा यति, हेर्नुहोस् त। अनि यो सबैको भार कसलाई बोकाएको छ भने जनतालाई बोकाएको छ। यो त गलत हो नि त, यो रङ हो नि त। अनि फेरि अत्यावश्यक वस्तु नै त्यही, गाडी नचढेर एक ठाउँबाट अर्को ठाउँमा कोही पनि जान सक्दैन। ल सहर बजार गाउँमा दाउरा बाल्लान्, सहर बजारमा ग्यास त पकाउनु पर्यो नि, ग्यास नपकाएर केमा पकाउनु त? अहिलेसम्म हाम्रो इलेक्ट्रिसिटीको त्यो भइसकेको छैन, इलेक्ट्रिक बस इलेक्ट्रिक कारहरू आइरहेका छैनन्। अनि कतिपय साथीहरूले साइकल भन्नुहुन्छ नि, ठिक छ, मोटरसाइकल नचढेर साइकल चढ्लान्। अब कहाँ ताप्लेजुङबाट काठमाडौँ आउनु पर्यो भने के साइकलमा आउने? तराईबाट बोकेर काठमाडौँ चामल ल्याउनु पर्यो भने के पिठ्युमा बोकेर ल्याउने? त एउटै त्यो मोटरसाइकल र कारसँग मात्र यो सरोकार राख्ने विषय होइन नि त, यो त प्रत्येक घाँस औषधि हरेक कुरासँग सरोकार राख्यो क्या, प्रत्येक कुरासँग सरोकार राख्यो नि त, जे पनि ट्रान्सपोर्टेसनसँग सरोकार राख्यो। र त्यस्तो अत्यावश्यक चिजमा चाहिँ यिनीहरूले चाहिँ जबरजस्त तरिकाले कर थपेर र बोनस खानका लागि राजनीतिक नियुक्ति मार्फत, हाकिम भए मार्फत आफ्ना मालिकहरूको खुट्टामा पाउ पर्नका लागि, शरण पर्नका लागि, उनीहरूलाई पैसाको बिटो बुझाउनका लागि जबरजस्त तरिकाले नेपाली जनताको ढाड भाँचिने गरी, धुरुक्क रुवाउने गरी चाहिँ यिनीहरूले चाहिँ त्यो गर्न मिल्छ?
तपाईँले यही कुरा भन्दै गर्दाखेरि अहिले नेपालमा नेपाली काङ्ग्रेसको सरकार छ। कुनै बेला नेपाली काङ्ग्रेस सरकारमा नभएर विपक्षमा हुँदाखेरि गगन थापा भुर भुर गरेर उफ्रेको हामी देख्थ्यौँ होइन, भुर भुर गरेर चाहिँ यसले यो गर्यो, यहाँ लुटेर खायो, त्यहाँ लुटेर खायो। आज ऊ नै सरकारमा छ, उसकै प्रधानमन्त्री छ, त गगन थापा अहिले यो अवस्थामा कहाँ छन् त युवा नेता भनेर?
कहाँ छन् भने ती गगन थापा कहाँ छन्? टर्च बालेर खोज्नु पर्यो। तपाईँलाई थाहा छ संसद भवनभित्र गगन थापा के भन्थे केपी ओलीलाई माइक समातेर, सरकार कसरी चलाउनु पर्छ हामी एक हप्तामा देखाइदिन्छौँ भन्थे, एक महिनामा। आज 5 महिना भयो, कहाँ छन् गगन थापा? दुईचोटि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्यो।
अनि यही देखाउन गएका होला नि त उहाँहरू।
अझ लज्जास्पद कुरा हेर्नुहोस् त, तपाईँले एउटा कुरा अस्ति सुन्नुभएको थियो नि, गणना आयोगले के भन्दै थियो भने जनगणनाका कर्मचारीहरू सेटेलाइटबाट अब चाहिँ हामी लिपुलेख लिम्पियाधुरा कालापानीमा जनगणना गर्छौँ भन्दै कस्तो हास्यास्पद कुरा, लाज लाग्ने कुरा बोलिरहेका थिए। कहाँ छन् आज गगन? कहाँ गइन् रामकुमारी झाँक्री? के हरेर बसिरहेकी छिन्? खुब कराउँथिन् त, अभिव्यक्ति स्वतन्त्रता खै भन्नुहुन्थ्यो। त्यसकारण यिनीहरूलाई कहाँ युवा नेता भन्नुहुन्छ? यिनीहरू त दास हुन्, यिनीहरू मुसा हुन्। यस्तालाई भन्छ कि गुलाम मनोविज्ञान बोक्ने मान्छे आउनु पर्यो नि आज माइतीघर मण्डलामा। गगन थापाहरू अस्ति त खुब प्रतिगमन भयो, यो भयो त्यो भयो, केपी ओलीले सत्ता चलाएन। यद्यपि मैले केपी ओली ठिक भने होइन, फेरि त्यो पालामा पनि हामीले विरोध गरेका थियौँ। तर अहिले त झन् तपाईँको चाहिने महिना महिनामा के अरे हप्तामा दुईचोटि पेट्रोलियम पदार्थको मूल्य बढ्न थाल्यो। कुनै कुरा छैन, कुनै संवाद छैन, अदालतलाई रणबुल्लमा पारेको छ। प्रधानमन्त्री विदेश घुम्न जान्छन्, नेपाल आउँछन्, अभिव्यक्ति दिन्छन्, मैले त एमसिसी पास गर्छु भनेर अस्ति नै चिठी पठाइसकेको छु।
यो के
संसद अन्त्य छ, संसद चलेको छैन, बन्दको बन्द छ।
तपाईँ युवा नेता पनि हुनुहुन्छ, एउटा युवाको प्रखर वक्ता पनि हुनुहुन्छ। यो देश जाँदैछ, एकातिर न्यायालयमा बर्बादीकरण छ। नेपाल सरकार, संसद र न्यायालय भनेको नेपालको खम्बा भनिन्छ, होइन, यो देशको खम्बा भनिन्छ, मेरुदण्ड भनिन्छ।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अनि
आज यी मेरुदण्ड खलपात्रको रूपमा देखिएको छ भने यता ढाड सेक्ने गरी नेपाल सरकारले आयल निगम
यी तिनटै कुरा बेकामे भइसक्यो भने व्यवस्थापिका बन्दको बन्द छ।
त यो देशमा हुन खोजेको के?
सुन्नुहोस्,
अब देश सिद्धिँदैछ कि अथवा के हुँदैछ? तपाईँको मूल्याङ्कन कसरी गर्नुभएको छ?
म तपाईँलाई भन्दैछु, न्यायपालिकाको लडाइँ हेर्नुहोस् तपाईँ, हानाहान कुटाकुट मारामार छ त्यहाँ। त्यहाँ कसैको न्याय हो कि अन्याय हो त्यो थाहा छैन। व्यवस्थापिकाको कुरा गर्नुहुन्छ भने ताला लाएर अन्त्य गरेको छ, चल्दै चल्दैन।
हजुर।
अब तपाईँ कार्यपालिकाको कुरा गर्नुहुन्छ भने त्यही बोनस खुवाउनका लागि उहाँ जुम्लाको उपकुलपति को बनाउने, उहाँ बीपी कोइरालाको उपकुलपति को बनाउने, आयल निगममा कसलाई नियुक्ति गर्ने, कुन प्रदेशको प्रदेश प्रमुखकोलाई नियुक्ति गर्ने, कहाँको मुख्यमन्त्री बदल्ने,
र अब आएको चुनाव कसरी जित्ने, अब आउँदै गरेको चुनावमा कसरी भाग लिने र कसरी जित्ने?
कुन मन्त्री, कुन एकजना मन्त्रीले त कहाँ आफ्नो पिए नियुक्ति, पिएलाई मन्त्री बनाएर हिँड्यो भन्ने न्युज आइरहेको थियो। सुन्नुभएको छ कि नै तपाईँले? एकजना मन्त्री थिए अरे पोखरातिर कता गण्डकीतिर, दीपक मनाङ्गे नामका। अब उनले चाहिँ के गरेछन् भने आफू गाउँ जाँदाखेरि आफ्नो साथी पर्सनल एसिस्टेन्टलाई कार्यवाहक मन्त्री दिएर गएर नेपालको इतिहासमा। अब व्यवस्थापिका हेर्नुहोस्, बन्दको बन्द, चल्दै चल्दैन। त्यो संसद मागी खाने भाँडो त्यो चाहिँ त्यो सुँगुरहरू बस्ने ठाउँ, त्यो बन्दको बन्दै छ, तलब खाइरहेछन् हो। अब कार्यपालिकाका तपाईँ
नेपाली जनताले तिरेको कर मजाले हसरी राखेका छन्।
कार्यपालिकाका मान्छेहरू हेर्नुहोस् नि, कार्यपालिकाका मान्छेको ध्यान यहाँ बनाउनतिर छँदै छैन होइन। यहाँ आयल निगममा पेट्रोल बलेको बढै छ, यता अर्को छ, लापरवाही छ। त्यसकारण कुरा के छ भने यो नेपालको न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकाको आमूल परिवर्तनका लागि अब युवाहरूले सशक्त तरिकाले पोलिटिक्स गरेर एउटा नयाँ आयाम दिन आवश्यक छ।
अब चुनाव पनि नजिकिँदैछ। तपाईँ एउटा युवा नेता पनि हुन्छ, युवा वक्ता पनि हुनुहुन्छ। तपाईँ त्यो चुनावमा भाग लिने कि नलिने अथवा तपाईँको सोच के छ ल बताउनु त। अब नेपालीलाई नेपाललाई कसरी परिवर्तन गर्ने, नेपाली जनतालाई भएको पीडाबाट कसरी उन्मुक्त दिने ल बताउनु त।
हाम्रो धेरै युवा, हाम्रो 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 धेरै हामीले भनेका छौँ, हामी संसदीय व्यवस्थालाई तहस नहस पार्न चाहन्छौँ होइन। अनि संवैधानिक आयोग, अदालत, अख्तियार भनौँ न, अब विभिन्न युनिभर्सिटीहरू, यस्ता निगमहरू, यो सबैमा पोलिटिकल नियुक्ति होइन, त्यसमा विज्ञता हासिल गरेका राजनीतिक पार्टीको सदस्यता नलिएका मान्छे नियुक्ति हुन्छ भोलि युवाहरूको सत्तामा होइन। र आगामी इलेक्सनमा धेरै युवाहरू चुनावी प्रक्रियामा होमिन्छन्। त्यसका लागि इन्टर्नल गृहकार्य ठुलो हाम्रो युवाहरूसँग भइरहेको छ। विभिन्न सङ्घ सङ्गठनहरू, विभिन्न अभियानहरू, विभिन्न रिटायर अफिसरहरू, रिटायर खेलाडीहरू, कलाकारिता क्षेत्रका मान्छेहरू, सडकमा एक्टिभ तरिकाले लागिरहेका हरेक युथसँग परामर्श हुँदैछ। अब यो तिहार सकियो, भ्याली बाहिर छिरेका पनि साथीहरू कतिपय गाउँ आउने के अरे काठमाडौँ फर्किने प्रक्रिया चलिरहेको छ। यो बिचमा हाम्रो चहल पहल भएको छ। आगामी इलेक्सनमा परम्परागत भ्रष्टाचारीहरूलाई चाहिँ तहस नहस बनाउने गरी युवाहरूको शक्ति चाहिँ उदाउँछ।
नेपालमा ट्रेड युनियनको आवश्यकता छ छैन?
ट्रेड युनियनको आवश्यकता के का लागि भन्ने हो क्या, किन भन्ने क्या?
त्यही त भनेको।
ट्रेड युनियनको आवश्यकता के का लागि छ भने राजनीतिक दलका मान्छेहरू जो छन् अथवा राजनीतिक दल समर्थक कर्मचारीहरू जो छन् उनीहरूले चाहिँ त्यहाँ राजनीति गर्नका लागि, भाँडभैलो मचाउनका लागि, पैसा असुल्नका लागि हो। एउटा इमान्दार कर्मचारीलाई चाहिँ के बढुवा त्यो हामीले के भन्यौँ भने, तपाईँलाई हामीले के भन्यौँ भने यदि कार्यदक्षताका आधारमा, विज्ञताका आधारमा कर्मचारीहरूको बढुवा सरुवा हेरफेर त्यहाँभित्रको टिमले गर्ने हो भने किन आवश्यकता, के का लागि आवश्यकता? के चाहिँ अन्याय भएको छ त नेपालका कर्मचारीहरूमाथि? के मैले त केही पनि देखाएको छैन। कानुन छ, स्ट्रङ पोलिसी बनाउँछौँ हामी। अब कोही मान्छे आफ्नो
आवश्यकता होला नि त, ए 10 बजे आउने ठाउँमा 1 बजे आउँदाखेरि हाजिर गर्न पाउँदिनँ कि भनेर ट्रेड युनियन बनाएको हो कि?
हो त्यही त, अब मास्टरहरू अधिवेशनमा बिजी छन्, टिचरहरू होइन, कर्मचारीहरू अधिवेशनमा बिजी छन् होइन। अब हामी मानौँ गयो, कोही सेवाग्राही गयो कार्यालयमा गयो भने अब 10 बजे 11 12 1 बजे भेटेन भने ओए कता हो हाम्रो काम गर भन्नु पर्यो होइन। त्यो भन्यो भने त्यसलाई कारवाही गराउनका लागि ट्रेड युनियन चाहियो, ए किन भनिस् भन्नका लागि। त्यसकारण यी ट्रेड युनियनहरू यी तपाईँको चाहिने
यो तपाईँहरूले एउटा कुरा बुझाउन सकेको छ कि छैन, मलाई एउटा प्रश्न पारिदिनुहोस्। अन्तिम अन्तिममा पनि छौँ। 9 बजेर 59 मिनट 59 सेकेन्डमा कुनै पनि कर्मचारी कार्यालयमा गएनन् भने त्यो कर्मचारीले भ्रष्टाचार गरेको बुझिन्छ। 10 बजेर 1 मिनटमा गयो भने पनि 1 मिनट भ्रष्टाचार भनिन्छ त्यसलाई, त्यो मिनटको पनि भ्रष्टाचार हुन्छ।
हो नि।
तपाईँले यो शब्दहरू पनि, यस्ता खालका कुराहरू पनि तपाईँले आम नेपाली जनतालाई अब सिकाउनु पर्छ कि पर्दैन?
अनि टाइमको यो त तपाईँको चाहिँ इम्पोर्टेन्ट कुरा हो क्या यो। मैले भने नि नेपालको प्रधानमन्त्री अथवा नेपालको भोलि हुने
एउटा नागरिकले उसलाई कलर समातेर त्यहाँबाट चाहिँ आउट गर्न सक्ने क्षमताको तपाईँहरूले आम नेपाली जनता पब्लिकलाई बनाउनु कि नबनाउनु, युवाहरूलाई बनाउनु कि नबनाउनु?
कार्यकारी राष्ट्रपति सहित एउटा सामान्य कार्यालय सहयोगीसम्मको चाहिँ टाइमिङ हुन आवश्यक छ, बुझ्नुभयो नि होइन? यदि साँच्चीकै सिस्टममा देश चल्ने हो भने कसैले कसैको कोठालो समात्न आवश्यकै छैन। तपाईँको चाहिँ नि राष्ट्रपति त्यो तरिकाको भयो, कार्यकारी मन्त्रालयका मन्त्रीहरू त्यो तरिकाका भए होइन, निगमहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संवैधानिक आयोगहरूका प्रमुखहरू एकदम अन ड्युटी। तपाईँले भन्नुभयो नि 9 बजेर 59 मिनट 59 सेकेन्ड टु 4 बजे, कति बजे हो, 5 बजे, त्यो टाइम अन the spot खटिने भयो, हाकिम नै त्यो तरिकाले भएर सबैलाई चाहिँ आवश्यकता अनुसार चाहिँ तपाईँको चाहिँ तह लगाउन सक्ने सामर्थ्य राख्ने हो भने त यहाँ समस्या हुँदै हुँदैन नि। तपाईँले अघि ट्रेड युनियनको कुरा गर्नुभयो नि, यहाँ त प्रत्येक कार्यालय पछि लिडरहरू छन्, प्रत्येक कार्यालय पछि चाहिँ होइन काम गर्दैनन्, राजनीति गर्छन्।
हो,
राजनीति त मैदानमा आएर गर्ने हो, रिटायर जिन्दगीपछि राजनीति गर।
त्यही त। आज तपाईँलाई हेर्नुहोस्, श्रम मन्त्रालयमा हेर्नुहोस्, विश्वको एउटै मात्रै देश छ जहाँ श्रम गरेर विदेश जानुपर्छ, त्यो पनि बिचौलिया मात्र पाल्नु परेको छ ती एउटा युवा साथीले, होइन?
ए यी यावत कुराहरू छन् हेर्नुहोस्। अब हामीले के भनेका छौँ भने यी यावत कुराहरू छन् हरेक क्षेत्रमा।
यी विकृतिहरूलाई कसरी हटाउने? किनभने तपाईँलाई
कहाँ छैन विकृति, कहाँ छैन? तपाईँ अस्पतालमा जानुहोस्, टिकट काट्ने ठाउँमा राजनीति हुन्छ
10 वर्ष एउटै कम्पनीमा मान्छे काम गरेर आउँछ, फेरि त्यो कम्पनीले उसलाई बोलाउँछ, तर बोलाउँदाखेरि पनि ऊ के भन्छ, तैँले श्रम मन्त्रालयमा जानुपर्छ, तैँले बिचौलियासँग इन्भल्भ हुनुपर्छ, त्यसो क्लास लिनुपर्छ।
होइन, ठाउँ ठाउँमा। म हिजो उहाँ कालीमाटी सोल्टी मोडबाट अगाडि गइरहेको थिएँ, अब रोक्नु पऱ्यो लोकेसन सोध्नका लागि। दाइ तपाईँ श्रममा आएको हो भन्छ। के श्रम मैले त बुझिनँ होइन, म अब आफ्नो कामले मान्छे भेट्न आएको छु। त्यो ठ्याक्कै सोल्टी मोडको यता दायाँ खै बायाँतिर कतै श्रम गराउँछ के गराउँछ, मान्छेहरू थियो त्यहाँ।
हो,
अनि म ठ्याक्कै अब संयोगले सोल्टी मोडनेर आएर फोन गर्नु न भनेको थियो, हाम्रो युवाहरूले कलङ्कीतिर म गइरहेको थिएँ। दाइ तपाईँ श्रममा आउनुभएको हो भन्छ। के होला यो श्रम भनेको बुझेँ, पछि बुझेँ मैले श्रम भनेको विदेशमा जानुभन्दा अगाडि त्यो एउटा चाहिँ बनाउनु पर्दो रहेछ। एउटै क्षेत्रमा विकृति छैन क्या, समाजको हरेक सेक्टरमा विकृति छ।
त्यही त भनेको।
यो विकृतिको सुरुवात राजनीतिबाट सुरु भएको हो,
तपाईँहरूले श्रम मन्त्रालयमा पनि जुन बिचौलियाहरू चाहिँ प्रवेश गरेर त्यहाँनिर जुन निमुखा हाम्रा आम नेपाली जनता जसले चाहिँ दुःख गरेर रेमिट्यान्स पठाएको छ, आज त्यसलाई पनि चुस्न छोडेको छैन नेपाल सरकारले र बिचौलियाहरूले। त्यहाँ पनि बुलन्द आवाज तपाईँहरूको जान्छ कि जाँदैन?
हर क्षेत्रमा उठ्छ भने। त्यही भएर हामीले भन्यौँ नि समाजको हर क्षेत्रमा कहाँ छैन भने, मैले अघि तपाईँलाई हस्पिटलको कुरा गरेँ, मालपोतमा जानुहोस् काम हुन्छ हुँदैन, यातायातमा जानुहोस् काम हुन्छ हुँदैन, अस्पतालमा जाउँ काम हुन्छ हुँदैन, कहीँ जाउँ काम हुँदैन राम्रोसँग क्या, अथवा खुसी भएर काम भएकै छैन कि।
हामी कार्यक्रमको अन्तिम अन्तिममा
अब प्रधानमन्त्री स्वयमै गए, पावरफुल पर्सन गयो भने त उनलाई हुन्छ होला, तर आम पब्लिकको कुरा गरौँ, सामान्य पब्लिक गयो भने खुसी मनले रहरले काम हुँदै हुँदैन कि त किचकिच झै झगडा घुस खुवाउनु पर्यो, बिचौलिया लाउनु पर्यो, होइन भने सिधा गएर उभिएर टक्क कहीँ पनि भएको छैन। तपाईँ बिजुलीको बिल बुझाउने ठाउँदेखि लिएर पानीको बिल बुझाउने ठाउँसम्म जानुहोस्, उहाँ टेलिकमदेखि लिएर अर्को के महसुल बुझाउने ठाउँसम्म जानुहोस्, हर क्षेत्रमा अन्याय अत्याचार छ। र यसको सुरुवात, यसलाई संरक्षण, यसलाई प्रोटेक्सन नेपालको संविधान र सिंहदरबार र बालुवाटारले गरिरहेको हुनाले, पुराना राजनीतिक दलहरूले गरिरहेको हुनाले यिनीहरूका विरुद्धमा जाइ लागेर आगामी इलेक्सनमा यिनीहरूकोलाई हरेक ठाउँमा जमानत जफत हुने गरी हराएर एउटा चाहिँ नयाँ संयन्त्र निर्माण गरेपछि मात्रै यो समस्याको समाधान हुन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा मैले सोध्न छुटाएका यही सेरोफेरोमा रहेर अरू पनि कुनै त्यस्ता संवाद बाँकी छन् भने हाम्रो दर्शकलाई अन्तिममा बताइदिनु होला।
तपाईँहरूसँग हाम्रो संवाद भइरहेको छ, अरू फेरि अर्को संवादमा यस्ता कुराहरू गरौँला होइन, आवश्यकता अनुसार गर्ने कुरा रह्यो। सबैलाई धेरै धेरै धन्यवाद। परिवर्तनका लागि हामी सबैले आवाज उठाउनुपर्छ। नमस्ते।
हस् त, हजुरको अमूल्य समय र अमूल्य संवाद र शब्दको लागि मेकिङ नेपाल मिडिया टिमको तर्फबाट पनि धेरै धेरै धन्यवाद।